नमस्ते, मेरो वीर गुरुङ। म यो कन्ट्रोल एडिक्सन नेपालको एउटा स्टाफ मेम्बर प्लस म एउटा सेवक, आफूलाई चाहिँ म सेवक ठान्छु। अब यो क्यानसँग जोडिनुको मेरो एउटा लामो या त एउटा कहानी छ। म पूर्व लागु औषधकर्ता है, एउटा ड्रगको कारणले गर्दाखेरि चाहिँ म यस कन्ट्रोल एडिक्सन नेपालमा चाहिँ म आबद्ध हुन पुगेँ। किनभने एउटा ड्र*ग्सले नै यहाँसम्मको एउटा यात्रा तय गरिदियो मेरो। अब एउटा कस्तो हुन्छ नि, एउटा माहौल भनौँ या परिवेश भनौँ या एउटा प्लेजर भनौँ है, एउटा सर्कल भनौँ या के दिउँ होइन, यसमा अब दोष दिउँ अथवा दोषी आफैलाई नै ठानौँ यसमा होइन, अलिकति यो कन्फ्युज कुरा हो होइन। तर आजको दिन मैले मान्दाखेरि चाहिँ दोषी म नै हुँ होइन। ड्र*ग्स आफैले खाएको हो होइन, कसैले खुवाउने होइन होइन। चाहेर नचाहँदा भनौँ अथवा चाहेर भनौँ, यसलाई कसरी भनौँ भन्दाखेरि एउटा चाहिँ कस्तो भने एकचोटि ट्राई गरौँ न होइन, एकदम रमाइलो हुन्छ भन्ने कुराहरू होइन, भोलिको बारेमा नसोचिकन गर्दाखेरिको एउटा सानो एउटा प्रयासै भनौँ न, खाने कोसिस गर्दाखेरि चाहिँ यो ड्रगिस्ट हुन पुगेको हो। मेरो स्टार्टिङ फेज चाहिँ मेरो गाँजा थियो है। म चुरोट चाहिँ खान्थिनँ। म लगभग लगभग मैले 2 वर्ष जस्तो चाहिँ मैले गाँजा मात्र खाएँ है। अनि 2 वर्ष गाँजा खाएपछि अनि यो ट्याब्लेटहरू खान थालेपछि अनि मेरो 2 वर्षको ग्यापपछि चाहिँ म बल्ल चुरोटमा आएको हो है। सबभन्दा पहिला चाहिँ मैले गाँजाबाट नै सुरु गरेँ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला मेरो त्यस्तै 15 वर्षको थियो। अब गाउँघरतिर त्यो इजिली पाउने, घर अगाडिकै बोट हुन्छ नि, एउटा बारीमा भनौँ अथवा ढोका खोल्ने बित्तिकै घर अगाडि नै गाँजाको बोट हुने कि। अलिकति हाम्रो चाहिँ ठाउँ त्यस्तै थियो, अलिकति गाउँबाट नै हामी आएको व्यक्तिहरू हौँ। अनि घर गाउँमा चाहिँ सजिलो तरिकाले पाइने, अनि त्यसलाई चाहिँ अलिकति इजी तरिकाले लियो कि। अनि लिँदाखेरि चाहिँ सर्वप्रथम म गाँजाबाट नै सुरु गरेँ। मैले गाँजा खान मलाई सिकाएको चाहिँ होइन, मैले देखेको हो पहिला होइन। अनि खाँदाखेरि चाहिँ मान्छेहरूले एकदम रमाइलो फिल गरेको कुराहरू मात्र के, गाँजा खाँदाखेरि यस्तो भयो, त्यो टाइममा यस्तो भयो भन्दा त्यो कुरा सुन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदम हुन्छ नि प्लेजर देख्दाखेरि एकचोटि ट्राई गरिदिउँ न त भन्दाखेरि चाहिँ अनि मैले खाएको हो, लुकेर खाएको हो, मलाई कसैले पनि दिएको होइन, म स्वयं आफैले नै ट्राई गरेको हो। अब गाँजा खाने उमेरमा मेरो त्यस्तै 7 to 8, म 7-8 मा पढ्थेँ। अनि 7-8 मा पढेपछि कस्तो भयो भने मेरो घर नजिकै 8 कक्षासम्म मात्र स्कुल थियो है। अनि 8 पछि 9-10 पढ्नको लागि म 3 किलोमिटर जानुपर्ने कि। अनि एउटा सहरी क्षेत्रै भनौँ अथवा सहरी एउटा ठाउँ परिवेश, त्यहाँनिर चाहिँ कस्तो भने मेरो त्यो साथीहरूसँग भेट भयो कि जुन साथीहरूले पिल्स युज गर्थ्यो कि, त्यो पिल्सहरू पनि रमाइलोकै टाइममा युज गर्थ्यो। अनि त्यो खाँदाखेरिको उनीहरूले त्यो सेम गाँजा खाएको जस्तो एकदम रमाइलो खालको कुरा मात्र गर्दाखेरि अनि सर्कलै बन्न गयो क्या स्कुल लाइफमा। अनि पढाइमा पनि त्यति खालको राम्रो नहुनु कारणले गर्दाखेरि एउटा मेरो चाहिँ साथीभाइहरू, म त्यति राम्रो पढ्ने पनि होइन, अनि पढ्न नआएपछि के गर्ने त भन्दाखेरि त्योबाट स्किप हुन खोज्दाखेरि चाहिँ अब त्यो सर्कलमा बस्ने के। अनि त्यो सर्कलमा बस्दाखेरि अनि साथीभाइहरूसँग खाएको देख्दाखेरि अनि ट्राई गरिदिउँ न त भन्दाखेरि अनि त्यो पिल्समा पनि म पिल्स ट्राई गर्न पुगेँ। अनि त्यही हो, मेरो स्कुलहरूबाट नै मेरो चाहिँ पिल्सहरू सुरु भयो मेरो साथीहरू सङ्गतले गर्दाखेरि। मैले पढाइ त मैले स्कुल लेभल मैले 10सम्म पढेँ है। अनि 10मा पढ्दाखेरि मेरो टिचरसँग सानो, अब हेर्दाखेरि आफूलाई सानो लाग्यो, टिचरसँग चाहिँ मेरो अलिकति मैले अभद्र व्यवहार गरेँ टिचरलाई। किनकि स्कुलहरूमा पनि म खल्टीमा गाँजा पिल्सहरू बोकेर म स्कुलभित्रै पढ्ने कि। मेरो साथीभाइहरू पनि त्यस्तै माथिबाट स्कुल पढ्न आउँदाखेरि ब्यागभरि गाँजाहरू बोकेर आउने। अनि त्यसपछि हाम्रो चाहिँ के हुन्थ्यो भने सबैजना लाइन लाग्दाखेरि हामी लाइनमा हुन्थेनौँ क्या। त्यो लाइन लाग्ने समयलाई चाहिँ हामीले चाहिँ एउटा हामीले युज गर्ने एउटा पिल्स भनौँ अथवा गाँजा भनौँ, त्यो खानको लागि हामी चाहिँ त्यो 10 बजेको एउटा एसेम्ब्ली चाहिँ हामीले बङ्क गर्थ्यौँ। अनि त्यो टाइमहरूमा चाहिँ सरहरूले थाहा पाउँदाखेरि अनि सरसँग मेरो अलिकति झगडै पर्यो, मैले चाहिँदो नचाहिँदो बोलेँ, जस मैले गर्न नहुने कुराहरू गरेँ। त्यो कारणले गर्दा मेरो 10सम्म मेरो स्कुल लेभलको पढाइ भयो। अनि त्यसपछि मेरो ग्याप भयो। ग्याप हुँदा चाहिँ कस्तो भयो भन्दाखेरि स्कुलमा जाँदाखेरि सबैको नाम र रोल नम्बर बोलाउने, मेरो नबोलाउने, किनकि मैले यस्तोसम्म शब्द बोलेँ कि जुन शब्दले गर्दाखेरि सायद उहाँलाई, मेरो टिचरलाई अहिले यहीँबाट म क्षमा माग्न चाहन्छु, उहाँले चाहिँ मेरो नाम लिन पनि चाहनु भएन क्या। तर उहाँले चाहिँ हाजिरी कपमा मेरो हाजिरी गरिदिनु रहेछ मलाई देखेको भएर, तर मेरो चाहिँ नाम नबोलाउँदाखेरि अनि मलाई अलिकति खाने क्रममा अब सही तरिकाको सोचहरू भएन मेरो, अनि अलिकति इगो होइन, अलिकति आफूलाई अलिकति नराम्रो लागेको कारणले गर्दा मैले स्कुलै त्यहाँबाट जान छोडिदिएँ कि। अनि स्कुल जान छोड्दाखेरि हरेक दिन ड्रेस चाहिँ लाएर म स्कुल आउने आमाहरूलाई झुकाउनको लागि, तर स्कुलमा चाहिँ नआउने। अनि त्यसै गर्दा टेस्ट आयो, टेस्टपछि इक्जाम दिन जान्छु भनेर घरबाट पनि पैसाहरू लिने। अब त्यो पैसाहरूले पनि त्यही चोइस अफ केमिकलहरू होइन, पिल्सहरू, ड्रग्सहरू खान थालेँ। अनि त्यो खान थाल्दा थाल्दा एसएलसी पनि भयो। एसएलसीमा पनि म इक्जाम दिन जान्छु भनेर निक्लेको मान्छे म इक्जामै दिइनँ। सबै साथीहरू पास भयो। अनि घरमा चाहिँ मैले अनि म त फेल भएछु, रिजल्ट आएन भन्यो। आमा सोझो हुनुहुन्थ्यो मेरो, त्यति पढेको पनि होइन, एकदम थाहै हुन्थेन क्या आमालाई, झुकाउन सजिलो थियो मेरो आमालाई र मेरो कुरालाई विश्वास पनि गर्नुहुन्थ्यो। अनि त्यो त्यसरी नै छोडेँ मैले, राम्रोसँग पढिनँ। अनि त्यसपछिको 4-5 वर्ष, 3-4 वर्षको ग्यापपछि चाहिँ मैले प्राइभेट जोइन गरेँ। अनि प्राइभेटबाट एसएलसी मात्र दिएको मैले। मेरो चाहिँ लाउरे भन्ने सोच थियो, किनकि मेरो बाजे बाउहरू मामाहरू सबै लाउरे नै हुन् होइन। मेरो पुरानो घर लमजुङ, अब त्यो त लाउरेको गढै जस्तो हो। अनि मेरो मामाले चाहिँ उहाँ बुर्ने लाउरे हुनुहुन्थ्यो, भान्जा म गल्ला आउँदैछु पोखरामा भिड्नको लागि, हामी दाजुभाइ थियो, दुई दाजुभाइ, अनि तिमीहरू चाहिँ रनिङ सनिङ गरेर आफूलाई प्रिपेयर गरेर बस भन्यो। अब त्यो बेला म खान सुरु गरिसकेको थिएँ, त्यही पनि मामाले भनेको छ राम्रो तरिकाले गर भनेको छ, मामा नै गल्ला आउने भए सायद सजिलो हुन्छ होला भनेर चाहिँ म ट्राई गरेँ। हरेक दिन बिहान उठ्ने, डोकोमा 20-25 किलोको ढुङ्गा सुङ्गा राखेर दाजुभाइ दौडिने। तपाईँको मेरो घरबाट एउटा यो मेरो घरबाट आँबुखैरेनी गोरखकाली टायर फ्याक्ट्री उहाँसम्म दाजुभाइ हामी 8 किलोमिटर दौडिन्थ्यौँ, फर्किँदा 8 किलो 16 किलोमिटर त हामी रनिङै गर्थ्यौँ। अब त्यो गरिराखेको थियो। अब आफू पनि चोइस अफ केमिकल खाने, अनि खाने क्रममा लाउरे पनि नाप्ने भन्ने दाजुभाइले सपना बोक्दा बोक्दा गाउँमा एक दिन फुटबल म्याच थियो, फुटबल खेल्न जाँदा मेरो खुट्टा भाँचियो। अनि त्यसपछि मेरो त्यो सपनाहरू पनि चकनाचुर भयो। अनि त्यसपछि ड्रगमा पनि फसिरहेको कारणले गर्दाखेरि त्यसपछि त्यति बेला एउटै मात्र सपना थियो नि, त्यसपछि धेरै सपनाहरू देख्न थालेँ। त्यही भएर सायद आजको दिनसम्म पनि कैयौँ सपनाहरू मेरो अधुरै रह्यो, सपनाहरू त्यति पुरा गर्न सकिएन। म घरको सबैभन्दा कान्छो। दाइ हुनुहुन्छ, अहिले पनि स्टिल हुनुहुन्छ दाइहरू।
दाइ लाउरे हुनुभयो त?
दाइ पनि लाउरे हुनु भएन, दाइ पनि खै के भयो उसको पनि लास्टमा बाहिर जानुभयो, बाहिर गएर आएर अहिले घरतिरै हुनुहुन्छ। हामी दाजुभाइ भएनौँ, अरूहरू सबै भए, हाम्रो घरको सन्तानहरू भएन, मेरो बाउको सन्तानहरू चाहिँ भएन, अरू बाँकी सबै भए। म उता तनहुँ अहिले 2 नम्बर भयो, तनहुँ 2 मार्कीचोक भन्ने ठाउँमा हो। आँबुखैरेनीबाट तपाईँको 5 किलोमिटर यता पर्छ। मर्स्याङदी जलविद्युत आयोजना त्यो ड्याम साइडको ठ्याक्कै त्यहाँनिर पर्छ। हामी तनहुँ बस्छौँ पहिलादेखि। काठमाडौँ आएको मेरो भयो 20-22 वर्ष भयो, किनकि मेरो दिदीहरू सबै यता बस्नुहुन्थ्यो। अनि यता बस्दाखेरि अनि एउटा काठमाडौँ भनेको ड्रिम हुन्थ्यो त्यो बेलामा। अनि घुम्न आउँदा यताउता गर्दाखेरि यतै हरायो। केही सपनाहरू पनि बुनेको थिएँ, ती सपनाहरू पुरा गर्न आएको यो सपनाको सहरमा आजको दिनसम्म पनि हराइराखेको छु। होइन, म घरतिरै बस्दाखेरि नै मैले जे कुराहरू मैले यहाँ युज गर्थेँ मैले घरमा पनि ट्राई गरिसकेको थियो, किनकि मेरो ठाउँ नाका पनि सजिलो, पहिला त मुगलिनको बाटो हुँदै आउने हो जति पनि ड्रग्सहरू, अनि नाकामै परेको कारणले गर्दाखेरि म वहीँ नै तहस नहस भइसकेको थियो कि। अनि उपद्रव कामहरू गर्ने, उपद्र कामहरू गर्दा धेरै कुराहरूको दाग लागेको छ। अनि त्यो दागहरूले उता उपद्र काम गरेपछि अनि बस हुन्छ नि, यतातिर आएर काठमाडौँतिर आएर बस्ने, अनि फेरि काठमाडौँमा केही उपद्रव काम गर्यो, खाने मान्छे हो, के के गर्छौ गर्छौ होइन, कहिले झैझगडा हुन्छ होइन, अब कहिले के हुन्छ, अब कहिले कसलाई ठग्न पर्छ, कहिले कसलाई लुट्न पर्छ। ड्र*ग्सले मान्छेलाई बाध्यतामा एउटा ड्र*ग्स भने यस्तो चिज हो कि जसले हामीलाई गुलाम बनाइदिन्छ कि, त्यसको गुलाम बनेपछि अनि उसले जता भन्छ त्यतै, उसले जे भन्छ त्यही गर्न बाध्य गरिदिन्छ कि। त्यो कारणले गर्दाखेरि काठमाडौँ तनाउ, काठमाडौँ तनाउ। यो चाहिँ कस्तो थियो भने यो पछि त्यो, त्यो पछि त्यो दामी भन्ने एउटा सङ्घहरू जस्तै, यो खाएपछि त झन् खतरा हुन्छ है, यो खाने मान्छे त एकदम खतरा हो भन्ने खालको होइन। अनि पिल्स पछि चाहिँ फेरि त्यो साथीभाइहरूको अर्को ग्रुपसँग भेट हुने कि, जुन ग्रुपले ब्राउनहरू, ब्राउन सुगरहरू खान्थ्यो। अनि त्यसपछि म ब्राउनमा पनि सरेँ। त्यति बेला मेरो गाउँको मान्छेहरूले कमै खान्थे, म एक्लै थिएँ होला सायद एकदम हार्ड ड्रग गर्नेहरू कि। अनि मलाई चाहिँ एकदम जे कुरा नि ट्राई गर्न मन लाग्यो भने, चाहे त्यो सही काम होस् या गलत काम होस्, जे कुरा पनि मलाई चाहिँ कोसिस गर्न मन लाग्ने कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो आफूले एकदम हुन्छ नि कस्तो हुन्छ भन्ने एकदम क्युरियोसिटी के, त्यो मान्छेले बोलेको कुरा सुन्दाखेरि ओहो त्यो एकचोटि ट्राई गर्नु पाएँ त भन्दाखेरि अब बरु त्यसको लागि पैसा जुटाउने हो कि कसैलाई झुटो बोल्ने हो कि के गर्ने हो गर्ने, त त्यो चाहिँ एकचोटि मलाई के गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भन्दाखेरि एउटा हुन्छ नि एउटा क्युरियोसिटी भनौँ, एक्साइटेड भनौँ, सिधै कुरा खान मन लागेको कारण भनौँ न। अहिले त प्रोग्राममा बसेपछि खान मन लागेको कारणले गर्दाखेरि मैले चाहिँ कस्तो हुन्छ त भनेर ट्राई गर्दाखेरि चाहिँ ती कुराहरूमा लत बस्नु गएको हो। मेरो काम पनि गर्थेँ, हामी अब काम गर्थेँ म, के काम भन्दाखेरि अब ती कुराहरूलाई म कसरी व्यक्त गरौँ होइन, सही काम गरिनँ मैले, गलतै मात्र काम गरेँ। काम गर्थेँ तर सही काम गरिनँ मैले, गलत मात्र काम गरेँ। त्यसको परिणामबारे सोचिनँ, भोलिको बारे सोचिनँ, किनकि एउटा ड्र*ग्सले चलाउँदाखेरि अघि मैले भने जस्तै ड्रगको गुलामी थिएँ म। मैले जति पनि जे काम गरेँ मैले ड्रगको लागि मात्र गरेँ कि, किनकि मलाई खानु पर्थ्यो। म एक दिनको भोलिको सिक सम्झेर म आजको दिन नै म आफूलाई प्रिपेयर गर्थेँ कि त्यसको लागि म कुन हदसम्म जानुपर्छ त, बरु म जान्छु भनेर जति पनि काम गरेँ त्यो ड्रगको लागि मात्र काम गरे जस्तो भयो। एउटा थाहा पाउनु भयो, तर घरको कान्छो छोरो होइन, दाइहरू सबै काम गर्ने, दिदीहरू पनि सबैजना आफ्नो कामहरू गर्ने, अनि आमाको बढी माया पाएँ होइन। एउटा त्यो आमाको मायालाई कसरी सम्बोधन गरौँ होइन, त्यो आमाको मायाले गर्दाखेरि चाहिँ थाहा पाउँदा पनि सम्झाउँदा पनि म उनीहरूलाई नै जित्ने कि होइन। कतिपय कुरामा जतिसुकै गल्ती गर्दा पनि मैले कहिले पनि म आफूलाई गल्ती नस्वीकार्ने होइन। परिवारमा मेरो दिदी, आमा, बाउ, दाई, भाउजू सबैलाई थाहा थियो, तैपनि मैले उनीहरूको केही कुराको मैले मतलबै नगर्ने कि, किनकि मलाई त खानु छ। एक दिनको सिक सम्झेर म भोलि सिक हुन्छ भने म आज आफूलाई प्रिपेयर गर्ने मान्छे। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मैले थाहा पाउँदा पनि ती कुराहरूलाई नकारेर नै बरु हद पार गरेँ मैले। त्यो कुराहरू परिवारले थाहा पाउँदा पनि मैले त्यो कुराको चाहिँ मैले मतलबै राखिनँ कि, जुन कुराले गर्दा आजको दिन प्रायश्चित गर्दैछु।
बुवाले केही भन्नु भएन?
बुवाले त कहाँ के नभन्नु, बुवाले त मलाई त कति समयसम्म त खाना खानै नदिने, घर छिर्नै नदिने, बुवा सुतेपछि खाना खान आउनु पर्ने, आमा ढोकामा लुकेर बसिराख्नु पर्ने, अनि बुवा सुत्यो भनेर म चाहिँ घरको साइडमा लुकेर बसिरहेको हुन्थेँ क्या, बुवा सुत्यो कि सुतेन भनेर। अनि बुवा सुतेपछि आयो, खाना खाएँ, अनि खाना खाएपछि फेरि अनि सुतेँ। बुवा उठ्नुभन्दा अगाडि बुवा 4 बजे उठ्नुहुन्छ भने म 2 बजे उठेर नै मलाई आमाले उठाइदिन्थ्यो, अनि म फेरि घर छोडेर हिँडिहालेँ। गाँजाले मलाई त्यति नोक्सान गरेको थिएन। एउटा त्यो कस्तो भने घरतिर गाउँघरतिर अब बुढापाकाहरूले पनि खाइराख्ने, त्यसलाई चाहिँ एकदम एउटा भनौँ न गाउँघरतिर एउटा अल्कोहललाई इजिली लिएको जस्तो कि, गाँजासम्म चाहिँ खासै नराम्रो भन्ने कुराहरू मान्थेन कि।
किनकि हाम्रो घरतिर त पेट दुख्यो, केही गाह्रो भयो अथवा बाख्राले घरमा पालेको जनावरहरूले होइन, जीवजन्तुहरूले छेरपाट लाग्यो यो लाग्यो भन्दा पनि ती कुराहरूलाई चाहिँ एउटा मेडिसिनको रूपमा लिने कुराहरू हो कि। म जुन ठाउँमा मेरो घर छ त्यो ठाउँमा अझै पनि त्यसलाई मेडिसिनको रूपमा लिन्छ कि। कोही मान्छेहरू आजको दिन पनि त्यहाँनिर मलाई छेरपाट लाग्यो भने अलिकति गाँजा खाइदेऊ न ठिक भइहाल्छ नि, ती कुराहरू के। त्यसले चाहिँ खासै असर गरेको मलाई महसुस भएन र परिवारले पनि त्यो कुरासँग मलाई खासै अप्ठ्यारो मान्नु भएको थिएन। तर त्यो पछि अलिकति माथि गएपछि त्यो कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो नै पार्यो मलाई। जब म यो पिल्सबाट अलिकति माथि अलिकति आउँदाखेरि जब खानको लागि पैसा नपुग्दा र खान नपाउँदा चाहिँ थाहा भयो मलाई, म अब यसको भर पर्ने नै भइसक्यो। मलाई यो कसरी हुन्छ, मलाई चाहिँ यो चाहिने नै भइसक्यो, अब मलाई यो लत लागिसक्यो है। किनकि त्यो बेलामा पनि त मुभीहरू थियो होइन, मुभीहरू हेर्दाखेरि थाहा हुन्छ नि त अब एडिक्टमा फसेपछि मान्छेले कुन हदसम्म गर्छ त भनेर। अब त्यसको लागि ढाँट्ने, छल्ने होइन, अब हदै पार गर्ने कि कसैलाई अब के भनौँ कसरी भनौँ होइन, यतिसम्म गरियो कि ती कुराहरूको आज लेखाजोखा नै छैन। सायद कतिलाई त मैले कतिको त मैले सायद माया पनि पाएको छुइनँ होला होइन। जब आफूलाई ड्रगको एउटा बाध्यता तरिकाले मलाई बाँच्नुको लागि खानै पर्छ भन्ने कुराहरू महसुस भयो। अनि त्यसपछि चाहिँ मलाई त्यस्तै 3-4 वर्षपछि चाहिँ मलाई महसुस भयो कि म अब यसको चाहिँ लते लागिसक्यो मलाई, अब मैले यो छुटाउनको लागि सक्दिनँ भन्ने खालको। किनकि त्यो बेलामा कस्तो हुन्थ्यो भने आज मैले पिल्स पाएन होइन, अर्को कुनै लिएको छु होइन, मैले आज सिरिन्ज पाएन त्यसको लागि मैले कुनै लिएको छु होइन, मैले आज गाँजा पाएन त्यसको लागि, किनकि एकको सट्टा अर्को प्रयोग गर्नु भनेको नै त्यसको एकदम भनौँ न लतै लागेको हो कि त्यो। किनकि एउटा छोड्नको लागि अर्को खानु पर्यो भनेपछि त हामी त्यसकोमा के भयो निर्भर रह्यौँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्यो 3-4 वर्षपछि चाहिँ अब म यो बिना चाहिँ मलाई मेरो जीवन एकदम गाह्रो छ भन्ने खालको एउटा महसुस चाहिँ भएको हो। म लास्ट टाइम म यहाँ आउँदा लास्टमा म अड्केको भनेको एउटा इन्जेक्सनमा फसेँ, इन्जेक्सनमा। किनकि सधैँ महँगो खालको खाइरहनु नसक्ने होइन, अनि महँगो खालको धेरै खानुपर्ने होइन। फर्स्ट फर्स्टमा ट्राई गर्दाखेरि अब इन्जेक्ट भन्ने कुराहरू अलि सहजै रूपमा सजिलै पाउने कि, किनकि मेरा थिए त्यस्तो कनेक्सनहरू होइन, आफूलाई खान पर्दाखेरि आफूले जताबाट पनि जुटाउने। अनि त्यो चाहिँ कस्तो हुन्थ्यो भने धेरै समय पनि नलाग्ने, 2 देखि 3 सेकेन्डमा आफूलाई फिस्लिकै लाग्ने, भनेको मतलब एकदम छिटो नसा दिने कि। अहिले त बजारमा त्यस्तो राम्रो खालको छैन भन्नेहरू हल्ला सुन्छौँ मान्छेहरूको व्यवहारबाट होइन, कुराहरू सुन्दाखेरि। त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने अब अरू खायो जति खायो त्यसको डोज बढाउँदै जानुपर्ने। अब त्यसले त भर्खर भर्खर ट्राई गर्दा चाहिँ कस्तो भयो भने घोच्ने बित्तिकै होइन, इन्जेक्ट गर्ने बित्तिकै अनि त्यसले चाहिँ एकदम मजाको नसा दिने कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ इन्जेक्सनमै म अड्केरै बसेँ। मेरो यो पनि त्यस्तै साथीहरूसँगै हो, हामी ग्रुपै थियौँ। अब ग्रुप नै कहीँ जान पऱ्यो भने आज यो खालको चाहिँ ड्रग लिऊ है हुन्छ नि। अब कतै हाम्रो गाउँहरूतिर भनेको भने भोजहरू भतेरहरू जात्राहरू भइरहेको ठाउँ, आज यो ठाउँमा जानु छ, आज त यो खाउँ है, पैसा कलेक्सन गऱ्यो अनि साथी सर्कलबाट नै हो होइन, गरौँ भन्ने टाइपकोले के आज यस्तो खालको ड्रग युज गरौँ है भनेर। अनि आज के खाने त भन्दाखेरि आज त यो खाउँ यार भन्दाखेरि अनि एउटा ग्रुपिजम भनौँ न, एउटा साथी सङ्गत, अब ती कुराहरूले गर्दाखेरि नै म फसेको हो। आजको दिन बरु त्यो साथीहरू भएन, दुःख लाग्छ। मेरो साथी भाइ धेरैजना बिते यो यात्रामा, कतिलाई हेपाटाइटिस सी जस्ता, हेपाटाइटिस बी जस्ता होइन, धेरै प्रकारको रोगहरू लागेको छ। कसैको खुट्टा छैन, कोही साथी मेरो एकदम मिल्ने छ, यो यात्रामा हामीले सँगै सुरुवात गरेको साथी जुन गाँजादेखि लिएर पिल्सदेखि लिएर होइन, ब्राउन सुगरदेखि लिएर इन्जेक्टदेखि लिएर होइन, एउटा व्हाइट भन्ने एउटा सेतो हुन्छ त्यो, अब त्योबाट जति पनि सुरुवात गर्यो त्यो म कहिले पनि छुटेन के। लास्टमा आज कति त्यो मेरो रिकभरी भन्दा कति 4-5 महिना अगाडि ऊ बित्यो। त्यो साथीहरू मेरो बिते धेरै, 9 देखि 10 जना जति मेरा साथीभाइहरू आँखा अगाडि बिते ड्र*ग्सले नै। ओभरडोज पनि थियो अनि त्यही सिरिन्जबाट लागेको रोगले गर्दाखेरि बिस्तारै बिस्तारै अब कसैको अब गाउँघरमा त्यही त हो होइन, घरमा खानको लागि गाह्रो हुन्छ। हामी जुन हामीले त्यो कुरा खान्छौँ त्यो कुराले घरको एउटा एक महिनासम्म हामीले 2-4 दिन त खाना बन्द गरेको पैसाले घरमा एक महिनासम्म मजारी एउटा खर्च चल्छ कि होइन। हामी त्यो फ्यामिलीबाट बिलोङ भएको व्यक्तिहरू हो नि त, तर हामी चाहिँ ती कुराहरू हामीले चाहिँ खाइदिने कि त्यो परिवारको मतलब छैन हामीलाई, हामीलाई हाम्रो मतलब छ। अनि त्यो कुराले गर्दाखेरि अलिकति मिडल क्लास फ्यामिली पर्दा पनि त्यो रोगको चाहिँ सही तरिकाले उपचार नपाउँदाखेरि पनि बितेको साथीहरू छ। मेरो आजको दिन सम्झना बाहेक केही पनि छैन। त्यो साथी ग्रुपमा आजको दिन सायद मै होला अलिकति आफूलाई रिकभर गरेर चाहिँ एउटा राम्रो ट्र्याक समातेको। कोही साथीहरू पनि राम्रो भइराखेको छ, तर जति पनि हामी थियौँ 50-60 जना जति थियौँ त्यो साथी सङ्गतमा म मात्र अहिले अलग्गिएको छु, किनकि आजको दिन आफूलाई चिन्ने मौका पाएको कारणले गर्दाखेरि होइन, त्यो साथी सर्कलबाट छुटेर यो सर्कलमा आएको छु। त्यही भएर ती कुराहरूले पनि हिट हानेर पिन्च भएर न सायद म आजको दिन राम्रो हुने मौका पाएको हो। अब साथीहरू बित्दाखेरि डर लाग्नु भन्दा पनि त्यो अलिकति मिस्टेक हुने बित्तिकै हामी मर्छौँ होइन। त्यो भनेको एउटा जस्तै हाम्रो हार्टबिट हुन्छ नि, हार्टबिट कस्तो हुन्छ, ढुक ढुक ढुकढुक हुन्छ नि, हामीले पनि त्यो भेन्सलाई त्यसरी नै छाम्ने हो कि हातले छाम्ने हो, जहाँनिर ढुकढुक हुन्छ हामीले त्यहाँनिर चाहिँ त्यसलाई के गर्ने हो, इन्जेक्ट गर्ने हो है। त्यहाँनिर अलिकति मिस हुने बित्तिकै मान्छे बित्छ। त्यसमा थोरै हावा छिर्यो भने, त्यसमा केही पानीहरू पऱ्यो भने मान्छेहरू बिरामी हुने, मर्ने हुन्छ। हामीले त मर्छौँ भनेर थाहा हुँदा हुँदा त खाइरहेछौँ, अनि मृत्युसँग त हामीले अँगालै मारेको हो नि, त्यो कुराको त हामीले परवाही गरेनौँ कि बस आफूलाई चाहिँ सहज वातावरण, त्यो एउटा सिक भन्ने कुराहरूबाट बच्नको लागि मृत्युलाई नै अँगालेको हो। त्यही भएर साथीभाइ मर्दाखेरि केही समय चाहिँ ला यार मऱ्यो भन्ने हुने, खाएपछि केही मतलबै छैन कि त्यहाँनिर म को हो भन्ने कुरा त बिर्सिदिन्छ भने त्यस्तो व्यक्तिले अरूको बारेमा के सोच्ला र। एउटा आमा बाउको आँसु त हामीले देखेनौँ होइन, एउटा परिवारको एउटा भनौँ न विचारलाई त होइन, मेरो छोरा यस्तो भइदियो हुन्थ्यो, मेरो छोरा उस्तो भइदियो हुन्थ्यो, एउटा आमाको आँसुलाई त बुझेनौँ, एउटा बाबाको पसिना र त्यागलाई त बुझेनौँ, एउटा दिदीको मायालाई त बुझेन होइन, एउटा दाइको हुन्छ नि मेरो भाइले यस्तो गरोस् भन्ने खालको ती सपनाहरूलाई त लत्याएर म आफू स्वयंलाई मात्रै हेऱ्यो भने अब आँखा अगाडिको साथी त्यस्तो हुँदा त त्यो बेलामा त के सोध्छ र, केही सोच्दैन, त्यहाँनिर बस मलाई भए पुग्यो। साथीहरू त्यस्तो हुँदा कहिले पनि त्यो सुसाइड थट्सहरू भन्ने कुराहरू आएन। बरु एउटा यो हुन्छ नि, एउटा आशिक भनौँ न, ड्रग खाने टाइममा एउटा आशिक हुन्छ नि, आफूले मन पराएको मान्छेसँग अलिकति त्यस्तो हुँदाखेरि चाहिँ एक दुईपल्ट चाहिँ एटेम्प गरौँ क्या हो भनेर एटेम्प पनि गरेको हो होइन, तर डराइ डराइ गरेको क्या, फेरि आफ्नो पनि माया त लाग्दो रहेछ कि गरेको हो। तर त्यस्तो साथीभाइ त्यस्तो हुँदाखेरि चाहिँ म ओहो म नि मरिदिन्छु त्यस्तो खालको चाहिँ मलाई भावना चाहिँ सोच चाहिँ आएन मलाई। मैले त्यो टाइममा चाहिँ मैले के गरेँ भन्दा ब्रेडमा पाउरोटीमा अनि मुसा मार्ने औषधि 2 प्याकेट छरेर खाइदिएँ होइन।
अब त्यति बेलामा के भन्नु, अब सायद लेखेको हुँदो रहेछ कि समय भन्ने कुराहरू। 2 प्याकेट हालेर खाएँ, अनि खाएर चुपचाप घरमा बसेँ, केही भएन मलाई। 15-20 मिनटपछि चाहिँ एकदम प्यास लाग्यो कि। अब फर्स्ट टाइम खाएको मलाई त्यस्तो खालको फिल पनि भएन कि। अनि प्यास लाग्दा पानी खाँदाखेरि पानी पनि पोल्यो कि। अनि पानी पोलेपछि आमाबाट गएँ, आमा मलाई एकदम घाँटी पोलिरहेछ भन्यो। आमाले फेन्टा किनेर दिनुभयो, फेन्टा खान्छु, फेन्टाले पनि पोल्छ। अनि त्यसपछि मलाई पो थाहा छ त घाँटी पोल्यो भन्छ, आमा आत्तिसक्यो, खै के भएर घाँटी पोल्यो पोल्यो भन्छ भन्छ, मान्छे अनुहार रातै भयो। अनि त्यसपछि म त्यो पसलबाट आमाले मलाई फेन्टा किनिदिएपछि फर्केर आएर घरमा आएर अनि त्यो रिच साबुन समथिङ के साबुन भन्ने हरियो पाउँथ्यो कि, त्यो बिस्किट टाइपको जस्तै स्टाइलको, त्यो साबुनलाई मैले मृत्युदेखि डराएँ नि त, ला मैले त यो पोइजन खाएको छु भन्न सक्दिनँ, ला अब म मर्ने भएँ। खाने बेलामा चाहिँ सन्केर खाएँ, अनि त्यो एकैचोटि सास नजाँदाखेरि चाहिँ एकदम घुटन्स भयो कि। अनि त्यो घुटनले गर्दाखेरि घरमा आएर मैले अनि त्यो रिच साबुन जस्तो दुईवटा मजाले चपाएर निलेँ। फेरि मर्छु भनेको मान्छे फेरि बाँच्न मन लाग्यो कि। अनि त्यो साबुन खाएपछि चाहिँ भमिट भयो। भमिट भएपछि भमिट गर्दा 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 थोरै ब्लड आयो। अनि त्यसपछि मैले केही पनि खाइनँ, त्यसपछि जे खाँदा पनि पोलेपछि। अनि पछि खै के भयो के भयो, भगवान्को कृपा भनौँ के भयो, अनि त्यसपछि बाँचेँ। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो गर्नु केही पनि मन लागेन। खास त्यस्तो चाहिँ भएको थियो मेरो लाइफमा एकचोटि। छोडिनँ मैले, किनकि भने नि मैले, मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ एकदम खतरा मान्छे जस्तो लाग्ने क्या त्यो टाइममा, त्यो पिरियडमा ड्रग खाँदाखेरि म जस्तो कोही पनि छैन, मैले जस्तो कसैले पनि खाँदैन, म एकदम खतरा। त्यो हुन्छ नि ड्रगले चलाएको क्या मलाई, किनकि मैले एकदम गलत कामहरू गरेको छु होइन। अब कतिपय कुराहरू मैले भन्न खोज्दा पनि भन्न चाहिनँ होइन। मैले धेरै गलत कामहरू गरेको छु, जुन कुराको हिसाब किताब सायद मैले माथि गएर भेट्छु होला, सायद कति त मैले अहिले पनि भेटिरहेको छु र ती कुराहरूको पनि प्रायश्चित गरिराखेको छु। किनकि ड्रगले मलाई धेरै कुराहरूमा बाध्यतामा पारेको छ। म यसको एकदम, मैले अघि पनि भने नि, म यसको एकदमै गुलाम हो। एउटा गुलामले आफ्नो भन्दा माथिको, मभन्दा माथि ड्रग छ, त्यो ड्रगको चाहिँ गुलाम म। ड्रगले जस्तो भन्छ मैले त्यस्तै गरेको होइन। ती कुराहरू आजको दिन त्यो ठाउँमा जाँदाखेरि त्यो व्यक्तिहरूलाई र त्यो समाजलाई, त्यो व्यक्तिको परिवारहरूलाई हेर्दाखेरि मनमा नै म क्षमाहरू माग्छु। मैले कतिपय गर्न नहुने कामहरू पनि गरेको छु एउटा ड्रग्सले गर्दाखेरि। म मात्र होइन कि मैले मसँग जोडिएका धेरै व्यक्तिहरूलाई पनि मैले पीडामा, एउटा सफरिङ भनौँ न, म एक्लैले गरेको कुराले गर्दाखेरि धेरै मान्छेले पीडा भोग्नु परेको छ एउटा मेरो यो ड्रग्सको यो बाटोमा। लाचार, बेबस, लाचार बनाउँछ, बेबस बनाउँछ। हुन्छ नि एउटा कुरा भनौँ न, सिधै कुरा होइन, एउटा रेड लाइट एरिया, एउटा जोन भन्ने हुन्छ नि होइन, र एउटा ड्रग्सको लाइफ त्यस्तै हो। ड्रग खानको लागि उसले पनि आफ्नो हद पार गर्छ कि त्यो बाटोमा त्यो तरिकाले नजाला व्यक्ति होइन। उनीहरूले आफ्नो रोजीरोटीको लागि उनीहरूले आफ्नो, त्यो पनि त एउटा काम हो नि त, त्यो एउटा काम हो भने एउटा ड्रग्स खानको लागि ड्रग्सले त्यो ड्रग्सको लागि के काम गर्ने त? चोर्ने हो कि, लुट्ने हो कि, ढाँट्ने हो कि, छल्ने हो कि, कोही डिलरलाई कुट्ने हो कि, सब गराउँछ भने नि लाचार, बेबस।
अब कतिपयले फेरि कतिपयलाई फेरि यो भान पर्ला कि कतिले फेरि आफै काम गरेर पनि त्यो हुन्छ नि ठिक्क खालको तरिकाले खान्छ नि, फेरि कसैले चाहिँ अफिस जान्छ, कोही कोही व्यक्तिहरू यस्ताहरू पनि हुन्छन् कि अफिस जान्छन्, उनीहरूको अर्न मनी उनीहरू आफै कामबाट कमाउँछ, त्यो कामबाट पनि खाने हुन्छ। तर म चाहिँ मेरो परिभाषा चाहिँ दिएको है, ड्र*ग्सले मलाई चाहिँ लाचार बेबस बनाएको। फेरि यो कुराहरू अनर्थको अनर्थ नलियोस् है। म चाहिँ लाचार र बेबसै भएको हो, किनकि मेरो लागि त्यति धेरै पैसा जुटाइदिने म फ्यामिलीमा पनि पर्दिनँ होइन। मैले मेरो लागि मै सोच्नु पर्थ्यो कि मैले दिदीबहिनीलाई झुक्काउनु पर्थ्यो होइन, कि मेरा ती कोही व्यक्तिहरू थिए त्यो व्यक्तिहरूलाई झुक्काउनु पर्थ्यो, कि मैले आमा बाउको अगाडि नाटक देखाउनु पर्थ्यो, कि म साथी सङ्गतमा लागेर अब मैले आजको दिन चाहिँ त्योको लागि मैले के चाहिँ काम गर्ने हो, फटा कामहरू त्यो गर्नु पर्थ्यो। त्यसले लाचार बेबस बनाइदिन्छ। त्यसको अगाडि त हामी एकदम झुक्नै पर्छौँ, मान्छेलाई झुकाइ नै दिन्छ कि औकात जमिनमै ल्याइदिन्छ। त्यसको लागि मान्छेले जे गर्नको लागि तयार हुन्छ। त्यो चिज भने मेरो एक्सपिरियन्समा है, किनकि मैले गरेँ सबैले नगर्ला, तर मैले चाहिँ त्योसम्म हदपार गरेँ। मैले फर्स्टमा त म मेरो बाबालाई सम्झिन्छु। अहिले मेरो बाबा हुनुहुन्न है। म रिकभर यहाँ मैले यो यात्रा तय गरेर म रिहाबमा आउँदा मेरो बुवा हस्पिटलाइज हुनुहुन्थ्यो, सुगरको बिरामी, अनि खुट्टामा सानो घाउ थियो। अनि त्यो सुगरको बिरामीलाई चाहिँ त्यो घाउहरू सन्चो हुन गाह्रो हुँदो रहेछ। अनि गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ बुवालाई हस्पिटल ल्यायो। हस्पिटल ल्याएपछि चाहिँ बाबाको चाहिँ जस सुगरको कोहीको माथि हान्दै आउँदो रहेछ, मेरो बाबाको चाहिँ खुट्टाको तल हान्दै गएको कारणले गर्दा खुट्टा काट्नुपर्ने अवस्था सिर्जना भयो। अनि त्यो अवस्था सिर्जना हुँदाखेरि चाहिँ बाबालाई हस्पिटल, टिचिङ हस्पिटलमा राखेको थियौँ हामीले। बाबा हस्पिटलमा छ, म कुर्न बस्दा पनि म ड्र*ग्स खाएर बस्ने। अनि त्यो बेलामा चाहिँ बाबाको एउटा खुट्टा पनि काट्यो। अनि बाबा खुट्टा काटेपछि चाहिँ मेरो चाहिँ खै कताबाट कताबाट के सोच आयो। त्यति बेला मैले बाबालाई टेक केयर गर्नुपर्ने थियो होइन। बाबाको टेक केयर नगर्दै मेरो चाहिँ अचानक एक दिन थट आयो कि सोच आयो। के सोच आयो भन्दाखेरि त्यो बाबाको पेन देख्दा होइन, मैले छोराले गर्नुपर्ने कर्तव्य छोडेर, जिम्मेवारी छोडेर म एउटा ड्र*ग्सकै पछाडि लागेर मलाई चाहिँ खान पाए हुन्छ भन्ने टाइपको तरिकाले हिँड्दाखेरि चाहिँ मलाई धेरै नै एकदम एउटा भनौँ न पश्चातापको एउटा आगोले मलाई एकदम पोलिराखेको थियो कि बाबा हस्पिटलमा बिरामी भइरहेको छ, अब दिदीबहिनीहरू उनीहरूको आफ्नो तरिकाले, अब उनीहरूको पनि बाबा हो, म त झन् छोरो, मेरो पनि बाबा हो, उनीहरूले कता कताबाट पैसाहरू म्यानेज गरिरहेको छ। म त्यो बाबाको हस्पिटलको लागि अपरेसन दुनियाँ गर्न ल्याएको पैसाधरि म झगडा गरेर हस्पिटलमा मागेर म ड्रग खाने कि। बाबालाई कुर्न बसिराखेको छ, डक्टरले भीमबहादुर गुरुङको फ्यामिली खै भनिरहेको छ, म टिचिङको हस्पिटलको टोइलेटमा ढलेर बसिरहेको छु कि। अनि जाँदाखेरि तपाईँ फ्यामिली कता, म हेर्नु नि त्यहाँ। अब हस्पिटलमा कुर्न बसेको बिरामीको पैसा मैले ड्रग खाएर पैसा खर्च गरिराखेको छु। अब कतिपल्ट त पैसा पुगेन भनेर दिदीहरूलाई रातारात पनि बोलाएको छु कि। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ बाबालाई अपरेसन गरेको 10 दिन कति दिनपछि हामीले बाहिर ल्यायौँ घरमा। अनि घरमा ल्याएपछि फेरि एकचोटि ड्रेसिङ गर्नको लागि लिएर गएको थियो। अनि ड्रेसिङ गर्न लिएर जाँदाखेरि अनि मलाई अचानक सोच आयो कि अब हिसाब गरेर हेर्दाखेरि 17-18 वर्ष नै ड्र*ग्समा फसिसक्यो होइन, एउटा सम्बन्ध पनि गुमाइसकेको मान्छे होइन, घर परिवारको माया गुमाइसकेको मान्छे होइन, साथी सर्कलबाट पनि बहिष्कार, किनकि साथीको फ्यामिलीहरूले मलाई मनै पराउँथेन कि। अहिले पनि मेरो गाउँमा गयो भने सायद मलाई अब त्यो के भन्नु, अब कमै मान्छेले मलाई राम्रो मान्छे भन्छ होइन। एउटा समाजमा, एउटा परिवारमा होइन, एउटा आफ्नै हुन्छ नि सम्बन्धहरू, सबै कुराहरूबाट चाहिँ म बहिष्कार भइसकेको मान्छे। म यस्तो हुन्थ्यो कि घरमा कुनै राम्रो कुराहरू भइरहेछ होइन, केही अब केही यसो गर्न लागेको छ, यति पैसाहरू, त्यो म जाने बित्तिकै त्यो कुराहरू त्यहाँ के हुन्थ्यो, प्याकअप हुन्थ्यो कि त्यो पैसाहरूको कुराहरूदेखि लिएर केही कुराहरू नै त्यहाँ हुन्थेन कि। दिदीबहिनीहरू माइत आए पनि लगाएको सुनहरू सबै खोलेर अर्का घरमा राख्थ्यो कि।
यी कुराहरूले चाहिँ मलाई एकदम नमजा लागेपछि चाहिँ अनि एक दिन मैले रिहाब आउने सोच सङ्कल्प गरेँ। अनि त्यो सङ्कल्पले चाहिँ अनि यहाँ आएँ। यहाँ आएको मेरो 60-70 डेजमा चाहिँ मेरो बाबा एक्सपायर हुनुभयो क्या। म 67 दिनको थिएँ यहाँ रिहाबमा होइन। रिहाबमा आउँदा 67 दिनमा आउँदा अनि फ्यामिली आउनुभयो, अनि एकछिन घर जानुपर्ने भयो भन्यो। अब 67 दिनमा त कोहीलाई पनि बाहिर ननिकाल्ने, मलाई लिएर गयो। अनि किन लिएर गयो त भनेर त बाबा बित्नु भएछ। अनि त्यो कुराले चाहिँ आजको दिनसम्म के हुन्छ, किनकि मैले बाबालाई के बाचा गरेको थिएँ नि, बाबा म रिहाब जाँदैछु, सुध्रेर आउँछु, अनि त्यसपछि म एकदम राम्रो काम गर्छु, तिमीलाई म एकदम राम्रो तरिकाले हेर्छु, एउटा खुट्टा काटेको छ, भोलि पर्सि एकदम राम्रो खालको खुट्टा किनेर तिमीलाई लगाउँला, अनि बाउ छोरा सँगै हिँड्नुपर्छ है भन्ने त्यो सपना चाहिँ कस्तो भने सपना नै रह्यो क्या। किनकि त्यो बेला मैले ड्रग्स नखाइकन मैले एउटा बाबालाई होइन, बाबाको नजिकै बसेर मैले कतिपय कुराहरू पहिला नै सोचेको भए चाहिँ यो दिन आउँथेन होला भन्ने कुराहरूले चाहिँ आजको दिनसम्म पनि मलाई चाहिँ एकदम फिल गराउँछ, एकदम पश्चाताप भनौँ न के भनौँ। अब यो कुराहरू चाहिँ मलाई सबभन्दा रिकभरीमा पोल्ने कुरा यो हो। यी कुराहरूले चाहिँ अलिकति गाह्रै बनाउँछ क्या, किनकि सोचेकै थिएन कि मलाई दुःख पर्छ भनेर। जब गुमाएँ त्यो पछि बल्ल महसुस भयो नि त, हुँदाखेरि मलाई केही पनि फिल थिएन, जब भएन अनि त्यसपछि चाहिँ महसुस भयो कि नहुँदाको कस्तो हुँदो रहेछ भनेर। आजको दिन कतिजनाको फ्यामिलीहरू आइरहनुहुन्छ, म आफै डिल गर्छु, हेर्छु। एउटा बाबा रोइरहेको हुन्छ क्या, मैले बाबालाई चाहिँ रोएको कुन बेला देखेँ भन्दा उनीहरूलाई त छोराहरूलाई सुध्रेको बेलामा रोएको देखेँ। मेरो बाबा चाहिँ मेरो गलत मात्रै देखेर जानुभयो क्या, मेरो बाबाले कहिले पनि म सही भएको देख्नु भएन। अनि त्यही कुराको आजको दिनको सङ्कल्प हो। म चाहिँ सायद मेरो बाबाले माथिबाट हेरिरहनु भएको होला, यी कुराहरूलाई चाहिँ म बिर्सिदिनँ। एउटा मेरो बाउको सपना थियो नि त म राम्रो छोरो बन्नु, अनि त्यो कुरालाई चाहिँ एकदम दृढ सङ्कल्पको साथ आजको दिन चाहिँ म आफूलाई एकदम नसारहित जीवन चाहिँबाट चाहिँ आफूलाई एकदम अगाडि नै लम्किँदै लम्किँदै गइराखेको छु। ती कुराहरूको पश्चातापले पनि मान्छेलाई राम्रो बनाउँछ भन्ने कुराहरूको पाठ सिकिरहेको छु। मेरो झन्डै रिकभरी यात्रा जस्तै छ। बुवा पनि अब 5 वर्ष हुन लाग्नुभयो, म 5 वर्ष भएर कटेँ भने नि 67 दिन अगाडि अब बाबाको 5 वर्ष पुग्न लाग्नुभयो, बुवाको भनेपछि अब 5 वर्ष पुग्न लाग्यो, बुवाको पनि एक्सपायर हुनुभयो। तर धेरै ढिलो भइसकेको थियो। एउटा उहाँको एउटा शरीरलाई बोकेर लान मात्र काम आएँ म, त्योभन्दा अरू केही पनि काम आएन। मेरो आमा त मेरो गल्तीमा पनि साथ दिने मान्छे हो। मेरो आमाले त सायद राम्रो भइदिएको भए त बाउसँगै हुन्थिस् होला, बित्ने बेलामा मेरो कान्छा आउँछ, मेरो कान्छा त राम्रो भएर आउँछ होइन। हस्पिटल लैजाँदा पनि बाबाको घाउ थियो, व्हिलचेयरमा राख्न गाह्रो हुन्थ्यो। म मेरो बाबालाई चाहिँ म आफै बोकेर लैजान्थेँ कि, यसरी नै बोकेर बाबालाई चाहिँ उहाँ ड्रेसिङ गर्ने बेलामा पनि घाउहरू सफा गर्ने बेलामा म बोकेर लान्थेँ। कान्छा भइदिएको भए त बोकेर लान्थेँ, यिनीहरूले कति दुखायो होइन, कान्छा आउँछ भनेर। बुवा बित्नुभन्दा 15 मिनट अगाडि पनि कुरा गर्दै हुनुहुन्थ्यो अरे कि मेरो बुवालाई चाहिँ सुगरमा मान्छेलाई हार्ट एट्याक आउँछ अरे भन्ने खालको डक्टरले पनि भन्नुभयो। प्रेसर पनि थियो, सुगर पनि थियो। अब बुवा चाहिँ त्यत्तिकै गफ गरेर बस्दा बस्दा एकछिन निन्द्रा लाग्यो भनेर सुत्दाखेरि चाहिँ बुवा सुतेको सुते हार्ट एट्याक आएको हो। अनि आमाले चाहिँ अब चाहिँ राम्रो बन्दे भन्ने कुराहरू हो, म पनि अलिक बाँच्छु कि भन्ने कुराहरू हो। आमाले भन्नुभएको कुरा यही हो, अलिक अब चाहिँ राम्रो भइदिए सायद म पनि अलिक समयसम्म बाँच्छु कि भन्ने कुराहरू आमाले भन्नुभएको कुराहरू यही हो। ती कुराहरूलाई पनि एउटा आफूलाई एउटा स्ट्रङ पोइन्ट भनौँ अथवा आमाको एउटा शक्ति भनौँ, ती कुराहरूको शब्दले आजको दिनसम्म चाहिँ राम्रै गरिरहेको छु।
चित्त दुखाउने मौका दिएको छुइनँ आजको दिन चाहिँ। हजुर, कान्छा अब आउँछ राम्रो भएर होइन। अब बाबाको चाहिँ एक एक हप्तामा लानुपर्ने, अनि ठ्याक्क अर्को पनि ऊ के अरे ड्रेसिङ गर्न जाने बेलामा अब कान्छालाई एकचोटि बोलाइदियो भने त्यसले राम्रोसँग हस्पिटल लगेर पुऱ्याएर फर्किन्थ्यो नि त भन्ने खालको कुराहरू। अब दिदीहरू अब बोक्न सक्नुहुन्न, गाह्रो हुन्छ, भर्खर भर्खर काटेको घाउहरू, अनि जतिखेर पनि त्यो हस्पिटल लाने बेलामा चाहिँ अनि ती कुराहरू गर्ने हुन्थ्यो भन्ने कुराहरू सुने। अब हुन्थ्यो भन्नुभयो, अब सायद मलाई पनि अब ती कुराहरू गर्दाखेरि चाहिँ सायद राम्रो तरिकाले कुरा गर्दाखेरि ती बाबाको आमाको कुराहरूले गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने तरिकाले परिवारले भन्यो अथवा साँच्ची नै भन्नुभयो। किनकि म थिइनँ, म त एउटा मैले खाने एउटा ड्र*ग्सले गर्दाखेरि म परिवारदेखि टाढै थिएँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सुनेको भरमा भनौँ न, अब कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने मलाई चाहिँ ती कुराहरूले गर्दाखेरि चाहिँ यसलाई काम गर्छ होला भनेर परिवारहरूले गरेको जस्तो पनि लाग्छ। चाहे त्यसरी भनोस् अथवा बाबाले साँच्ची नै भनेको होस्, जस त्यो कुराले गर्दा आजको दिन चाहिँ आफूलाई राम्रो बनाउने एउटा भनौँ न बाटो नै भनौँ न, मेरो सुधारको बाटोहरू नै हो त्यो चाहिँ। मेरो दाइ उता तनहुँ आबु खैरेनीमा हुनुहुन्थ्यो, किनकि उता पनि उसको वहाँ बच्चाहरू थियो है। अनि यतापट्टि चाहिँ दिदी म भएको कारणले गर्दाखेरि चाहिँ उताको घर पनि यताउता कामहरू गर्नुपर्ने कारणले गर्दाखेरि दाइ वहीँ हुनुहुन्थ्यो। दाइ यता आउनु भएन, किनकि यता हामी हुँदाखेरि दाइले उताको काम गर्नुहुन्छ, अनि त्यही भएर दाइ चाहिँ आउनुभएको थिएन। सायद दाइ भइदिएको भए पनि राम्रै हुन्थ्यो होला। र म पनि कस्तो थियो भने मेरो दाइहरू पनि कस्तो थियो भने अब म ड्र*ग्स खानेलाई नै बढी माया गर्छ भनेर नै गरिहाल्छ उनीहरूको छोरछोरीले भन्ने खालको सोच थियो जस्तो लाग्छ मलाई चाहिँ। मेरो दाइको नराम्रो भन्न खोजे होइन, अहिले त हामी दाजुभाइको सम्बन्ध पनि राम्रो छ भने नि ड्र*ग्सले गर्दाखेरि मैले परिवारै एकदमै त्यागी नै दिएको मान्छे हो कि। त्यो समयमा मेरो आँखा अगाडि परिवारको कसैको फोन आयो भने म फोनै उठाउँथिनँ कि, म स्विच अफै गरेर राख्थिनँ। मलाई सबै कुराहरूबाट टाढा बसेको, एक्लै बस्थेँ कि म। आजको दिन चाहिँ सबै कुरा समेट्न मन लाग्छ, किनकि आजको दिन त अलि होसमा छु नि त। त्यो समय भने बेहोसमै बितेको समयहरू हो। 17-18 वर्ष बेहोसमै बिताउँदाखेरिको कुराहरू आजको दिन गर्दाखेरि सपना जस्तै लाग्छ। यो एकदम इन्ट्रेस्टिङै कुरा छ। मेरो त्यो बेलामा चाहिँ कसरी आयो भन्दाखेरि मेरो केही मिठो सम्बन्ध थियो है, मेरो लाइफको एउटा रोल मोडल भनौँ अथवा सपोर्टिभ पार्ट भनौँ होइन, उहाँले मेरा ती सपनाहरू पुरा गरिदिनुहुन्थ्यो कि होइन। सबै कुराहरू उहाँले मलाई एउटा गाइडेन्सै भनौँ न, राम्रै भइरहेको थियो। म एउटा सम्बन्धमा थिएँ, अनि सम्बन्धमा बस्दा उहाँले पहिला थाहा थिएन, बिस्तारै बिस्तारै उहाँले चाहिँ शङ्का गरिरहनु भएको थियो, म चाहिँ लुकाउन खोजिरहन्थेँ कि। अनि एक दिन थाहा पाएपछि चाहिँ रिसाउन थाल्यो। अनि बिस्तारै बिस्तारै कैयौँ पटक खाने मान्छे हो, पहिला पहिला पो गफसफ गर्ने बेलामा, दुनियाँ गर्ने बेलामा ती कुराहरूको मतलब गर्दैन। अनि पछि थाहा पाउन थालेपछि रिसाउन थाल्यो, यस्तो गर्छ भने म छोडेर जान्छु भन्ने कुराहरू जस्ता गर्दाखेरि पहिला पहिला जहाँ जाँदा पनि भनेर जाने। अनि एकपल्ट उहाँ आउट अफ कन्ट्री जानुभयो है। आउट अफ कन्ट्री जाँदाखेरि जस उहाँले चाहिँ मलाई मन्थलीहरू चाहिँ जहिले पनि महिना महिनामा चाहिँ मलाई मन्थली पैसा चाहिँ पठाइदिने, ठ्याक्क 1-2 तारिक हुने बित्तिकै पैसा आइहाल्ने कि। फ्लाइट लिएर बसेको थिएँ म यहाँ बौद्धमा, मन्थली मन्थलीको पैसा आइहाल्ने। अनि त्यो आएपछि सबै ठ्याकठुक काम सकायो, अनि बाँकी भएको पैसा चाहिँ फेरि त्यो ड्रग के, अब ड्रग अलि धेरै किनेर ल्याउने हो कि खाने हो कि गर्दाखेरि अनि पछि त्यो गर्दा गर्दा अनि म त अब आउँदिनँ होइन, उहाँले फोन गरिरहेछ, म बोल्दा बोल्दा निदाइदिने कि, ऊ के बोल्यो थाहा छैन, भोलि बिहान उठ्दाखेरि पो थाहा हुनु, ल म त फोनमा बोलिरहेको थिएँ। अनि त्यो कुराहरूले गर्दा अनि परिवारबाट पनि टाढा, अब बाँकी भएको त्यो सम्बन्ध थियो, त्यो सम्बन्ध पनि अलिकति मधुर भए जस्तो लाग्यो होइन। अनि सबै कुराहरू सम्झिँदा होइन, त्यसपछि बिस्तारै बिस्तारै पैसाहरूको अभाव हुँदै जाँदा अनि घरमा पूजा कोठामा राखेको पैसा पनि लिएर हिँड्न पर्दा होइन, अनि भान्जा भान्जीसँग कसैसँग पनि जोसँग पनि माग्न पर्ने अवस्था आउनु पर्दाखेरि चाहिँ दिदीबहिनीलाई देखि लिएर हरेक व्यक्तिलाई आफूलाई खानको लागि कसरी के गर्ने त भन्ने कुराहरू सिर्जना हुँदा त एक दिन आफैलाई नै नमजा लाग्यो के। अब खाएपछि आफूलाई थाहा हुँदैन के गर्यो भनेर, भोलि सुन्दाखेरि यो गर्यो त्यो गर्यो भन्दा भन्दा अनि अति भएर चाहिँ अनि मैले फोन गरेँ उता, अनि ल म रिहाब जानु लाग्यो भन्यो। अब परिवार त छक्क पऱ्यो, यो बेला कहाँबाट रिहाबको कुरा आयो भनेर। अनि मैले चाहिँ गुगल सर्च गरेँ है, किनकि मैले खाना छोड्दाखेरि यो सबै सम्बन्धहरू बन्छ कि भनेर आशमा के, म मेरो लागि आएको होइन, आजको दिन चाहिँ थाहा भयो कि यो मेरो लागि रहेछ भनेर, म चाहिँ अरूको लागि आएको कि म राम्रो भयो भने यो कुराहरू राम्रो हुन्छ होला भनेर। अनि गुगलले चाहिँ मलाई यहाँ ल्याइदियो, रिहाब इन नेपाल भनेर हानेको, क्यान नेपाल पऱ्यो क्या। सो क्या कन्ट्रोल एडिक्सन नेपाल परेको कारणले गर्दाखेरि नै सायद आजको दिन चाहिँ म 5-5 वर्षसम्म क्लिन छु, किनकि सबै यस्ता राम्रो दाईहरू पाउँदिनँ। जुन गुमाएको बाउपछिको मैले हाम्रो दाई नै भेटेँ, हाम्रो मुन्ना दाई हुनुहुन्छ, अग्रज दाई, हाम्रो यहाँको दाई। उहाँले गर्दाखेरि नै आजको दिन पनि मेरो जीवन परिवर्तन भयो। बरु जसको लागि म सुध्रिन आएको चाहिँ त्यो व्यक्तिले चाहिँ मलाई बिग्रिँदा साध्यै सुध्रेपछि छोडिदियो कि होइन, जसको लागि म सुध्रिन आएको थिएँ त्यो व्यक्तिले चाहिँ छोडिदिए होइन। किनकि सायद मैले गर्दाखेरि कसैको जीवन बर्बाद भइराखेको मलाई पनि महसुस भयो। अनि त्यो कारणले गर्दाखेरि सायद मैले नै छोडिदिएको हो उसलाई। उहाँ आउनुभएको थियो दुई तिनचोटि यहाँ, दुई तिनचोटि आउँदाखेरि चाहिँ म आफैले नै के भनेँ भने, यदि म भनेर बसिराखेको छौ भने तिमीले आफ्नो लाइफलाई होइन राम्रो तरिकाले पनि स्टार्ट गर्न सक्छौ होइन। आजको दिन त म राम्रो भइरहेको छु, भोलिको दिन तिमी र मसँगै होला। मैले गर्नुपर्ने धेरै कुराहरू छ, ती कुराहरू पुरा नहुँदाखेरि घरमा एकअर्काको अनुहार हेरेर रिसाएर ठुस्किएर होइन, मलाई नै हेर्दाखेरि तिम्रो मनमा चाहिँ मायाको सट्टा रिस नपलाओस्, बरु मभन्दा पनि राम्रो व्यक्ति पाउँछौ र जसले चाहिँ तिम्रो जीवनलाई उज्यालो पार्छ भने प्लिज तिमी अगाडि बढे हुन्छ है भनेर मैले यी शब्द बोलेर चाहिँ मलाई लिन नि आउनुभएको थियो। अनि म अहिले जाँदिनँ भनेर चाहिँ मैले त्यो शब्द दिएर फर्काएपछि चाहिँ म आउनु भएन। अनि त्यसपछि बिस्तारै त्यो सम्बन्धहरू पनि मधुरै भयो। यात्रा चाहिँ मेरो त्यही कुराहरूले नै तय भएको, म त्यो जुन चाहिँ बिग्रेको सम्बन्ध छ बनाउँछु भन्ने कुराहरूले र आफ्नो जीवनदेखि नै आफू थाकेर हार खाएर अब चाहिँ म सक्दिनँ, अब मसँग गुमाउनको लागि मेरोसँग सास बाहेक केही पनि थिएन, मैले त सबै गुमाइसकेको थिएँ, मेरो परिवार, यी हरेक कुराहरू के, साथीहरूदेखि लिएर आफ्नै साथीलाई झुक्काउने फटा गर्ने काम गर्न थालेपछि त मैले सबै कुरा गुमाइसकेको थिएँ कि। ती सबै कुराहरू गुमाएको पश्चात चाहिँ अब रिहाब जानुपर्छ भन्ने खालको सोच आयो मलाई। मेरो फर्स्ट ट्रिटमेन्ट नै हो, मैले पहिलो ट्रिटमेन्टलाई नै अन्तिम ट्रिटमेन्ट बनाउने मैले चाहिँ एउटा सङ्कल्प गरेको हो। किनकि म यो यात्रामा म धेरै मान्छेहरू भेट्छु कि होइन, किनकि कोही 23 पटक, कोही 24 पटक होइन, जति पटक भयो त्यति नै बढी क्राइसिसहरू देखेँ कि। किनकि म अलरेडी नै क्राइसिसबाट निक्लेर आएको मान्छे हो। अब मलाई फेरि त्यो ठाउँमा जानु छैन कि जुन ठाउँमा मलाई थाहा भयो कि म एउटा अन्धकार हुन्छ नि, एउटा कुनै बत्ती नै छैन होइन, म हिँडेको मार्गको कुनै गन्तव्य नै छैन। ती कुराहरू मलाई सबै कुरा भान भएपछि त म किन फेरि त्यही बाटो जानु। 17-18 वर्षको अन्तरालपछि एउटा राम्रो बाटोमा हिँड्न पाइरहेको छु भने मैले फेरि फेरि पनि मैले आफूलाई ट्रिटमेन्टको बाटोमा लैजानु भनेको त फेरि त्यही 17-18 वर्षमै जानु हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई आफ्नो विगतलाई हेरेर चाहिँ मलाई त्यो बाटोमा जानु छैन जुन बाटोमा जाँदाखेरि मेरो धेरै कुराहरू हरायो। त्यही सोचले गर्दाखेरि चाहिँ पहिलो ट्रिटमेन्ट नै मैले अन्तिम ट्रिटमेन्ट बनाउने एउटा एउटा लाइफको गोलै भनौँ न, यो मेरो चाहिँ एउटा लक्ष्य नै हो। किनकि मैले अघि नै पहिला पनि भने, म एक दिनको सिक सम्झेर म आफूलाई हरेक दिन बर्बाद गरेको मान्छे हो। तर आजको दिन चाहिँ म भोलिको सिक होइन कि भोलिको दिन चाहिँ नसारहित हुन्छु म भन्ने एउटा कुराहरूले म अगाडि बढिरहेको छु। पहिलो ट्रिटमेन्टलाई नै एउटा अन्तिमै बनाउने सोचले।
कति वर्ष सफरिङमा रहनुभयो?
18-19 वर्ष सफरिङ भयो म। त्यो त फुल वेस्ट नि, त्यसमा भने नि बाटै छैन, त्यसको कुनै लक्ष्य नै छैन, कुनै हासिल नै छैन। सोच्यो त्यो बेलामा भइहाल्छ नि, गरिहाल्छु नि, नसामा धुत भएपछि त त्यो त समय बितेको पनि त थाहा हुँदैन। त्यो कुराहरूले गर्दाखेरि त्यसमा फाइदा भन्ने कुरा केही पनि छैन। गुमाएँ, सबै गुमाउने कुराहरू मात्र छ त्यसमा। कुनै न त्यसले शरीरलाई फाइदा गर्यो, न सम्बन्धहरूलाई फाइदा गर्यो, न परिवारलाई फाइदा गर्यो, न स्वयंमा आफैलाई फाइदा गर्यो। त्यसले चाहिँ एउटा लस्ट मात्रै, त्यसमा गुमाउनु बाहेक केही पनि छैन, पाउनु केही छैन, त्यसमा गुमाउनु मात्र हो। म 34 दिन त म सुतेन, किनकि गाह्रो भयो नि त। अब सधैँ खाइराख्ने बानी, खान नपाउँदाखेरिको एउटा छटपटी चाहिँ मेरो 34 दिन चाहिँ म छटपटिएँ। 34 दिनपछि चाहिँ अनि मलाई 54 दिनको पिरियडसम्म मलाई 4-4 घन्टा निन्द्रा लाग्यो। अब एक त रियाबमा होइन, अर्को खाएको छुइनँ होइन, केही समय त्यही माथि फेरि आफ्नो सोचहरूले आफूलाई गाह्रो बनाइरहेको छ। कहिलेकाहीँ त कतै मैले लिएको डिसिजनै गलत भयो क्या हो, मैले आफूले आफूलाई गलतमा राखेँ क्या हो। अब हुन्छ नि त, अब स्वतन्त्र लाइफमा बाँच्नु र एउटा नियमभित्र बसेर आफूलाई राख्नुमा अलिकति गाह्रो हुन्छ नि त। अलि एडजस्ट हुन अलिकति समय लागेको कारणले गर्दा पनि अलि लामो समयसम्म मलाई एकदम गाह्रो भयो। 34 दिन कसरी कटायो भन्दा केही समयपछि सिक पिरियड कटे पनि निन्द्रा लागेको थिएन होइन। अब निन्द्रा नलाग्दाखेरि कस्तो के भन्नु, अब दिउँसो एकछिन निन्द्रा लाग्ने, राति नसुतेपछि एक टाइम त निन्द्रा लाग्छ, दिउँसो 2-4 घन्टा सुतेपछि फेरि बेलुका निन्द्रा नलाग्ने। त्यही हो बिहानको डेली वेकअपहरू, बिहान उठ्यो, फ्रेस भयो, क्लासहरू गयो, अनि मोटिभेसन क्लासहरूले आफूलाई अलिकति हुन्छ नि सहज बनाउने वातावरण गर्यो। अनि ती कुराहरूलाई चाहिँ हो म मात्र होइन, यहाँ त सबैजना छन्, ती कुराहरूले गर्दाखेरि चाहिँ अनि यसो सिनियर दाइहरूलाई हेऱ्यो, उहाँहरू यत्रो यत्रो वर्षसम्म त त्यागेर बसिरहेछ, म चाहिँ अब 20-25 दिन 30-35 दिन म पनि सक्छु होइन, अरूले सक्छ भने किन म पनि सक्दिनँ भन्ने कुराहरू चाहिँ आफूले आफूलाई नै सेल्फ मोटिभेट गर्दा गर्दा बिस्तारै यहीँ नै घुलमिल भयो। अनि त्यसपछि चाहिँ थाहा भएन, एकदम इजी नै भयो मेरो। एउटा स्वयं म पनि खुसी छु है। अनि अर्को कुरा, आजको दिन घर जाँदा मेरो परिवारहरू एकदम खुसी देख्छु कि म घर जाँदाखेरि हिजोको दिन त्यो घरमा बसिराख्दा गाली खाने छोरा भाइ म आजको दिन त्यो घरमा कहिले आउने हो भन्ने कुराहरूको म प्रश्न प्रसङ्गहरू सुन्छु कि होइन। घर गयो भने अलिक समय बस्न, अनि 2-4 दिन छुट्टीको लागि गाउँ गयो भने आमाले दाइलाई भन न अलिक समय बस भन न। अनि कोही व्यक्तिसँग कुरा गर्दा मेरो दाइहरूले मेरो दिदीहरूले आजको दिन मेरो भाइ त यस्तो भएको छ नि, बरु त्यो कोही व्यक्तिहरू छ भने उता राम्रो छ, मेरो भाइ त सुध्रेको छ, त्यो परिवारको मुखबाट चाहिँ मेरो लागि राम्रो र कोही व्यक्तिहरूले गरेका कुराहरू मेरो परिवारहरूलाई राम्रो लाग्छ कि। अनि म जान्छु आमाको मुहारमा खुसी देख्छु, दिदीबहिनीहरू खुसी देख्छु। हिजोको दिन त्यही खुसी लुट्ने डाँकु हो म होइन, हिजोको दिन त्यही दिदीबहिनीहरूको त्यही आमाहरूको खुसी लुट्ने डाँकु त हो म। केही गर्न नदिन नसक्दा त मैले खुसी दिनुपर्ने। अनि आजको दिन चाहिँ त्यो कुराहरू खुसी देख्दाखेरि चाहिँ ठिक छ, मैले यहीँ सर्भिस पनि दिइरहेको छु र मेरो सर्भिसमा हाम्रो दाईहरू पनि, यो संस्थाका दाईहरू पनि खुसी हुनुहुन्छ होइन। आफूले आजको दिन मैले लाइफमा केही गरेको थिएन, आजको दिन केही नयाँ गर्न पाइराखेको छु, आफूलाई एउटा राम्रो तरिकाले चिनाउने चिन्ने एउटा मौका पाइरहेको छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म मेरो लाइफ जस्तो भयो, सायद हाम्रो एउटा सानो सहयोगले गर्दाखेरि कसैको लाइफ चाहिँ हामीले बदल्न सक्छौँ कि भन्ने कुराहरूले गर्दाखेरि चाहिँ आजको दिन यही संस्थामा आबद्ध भएर सेवा प्रदान गरिराखेको हो मैले। खुसी त म जब मेरो फर्स्ट मैले क्लिन बर्थडे मनाएँ, सबभन्दा रिकभरीमा खुसी भएको है। र अनि यहाँ जब मसँग मैले मेरो फ्यामिलीलाई त्यति दुःख दिएन जति मैले दाइहरूलाई चाहिँ यहाँ दुःख दिन्छु होइन। एउटा यहाँनिर चाहिँ कस्तो हुन्छ भने कुनै बेलामा एउटा इन हाउस पिरियड होस्, जेसुकै पिरियडहरू होस् होइन, सधैँ क्लासमा बसिराख्दा एक दिनभरि टिभी हेर्न पाउँदा पनि खुसी लाग्छ यहाँ। कुनै दिन आज तिमीहरू सुतेर बस, त्यो सुतिराख्न पाउँदा नि एकदम खुसी लाग्छ यहाँ। यहाँ हामीले खुसी भन्ने कुराहरू ठुल्ठुलो मात्र हेरेको व्यक्तिहरू हौँ कि, र खुसी भनेको सानसानो कुराबाट हुने रहेछ कि होइन। जस्तै हिजोको दिन धन सम्पत्ति कमाएर चाहिँ म आमाबाउलाई खुसी राख्छु, त्यो सोच चक्करमा गलत काम गऱ्यो, त्यसको परिणाम गलत भयो, असफल भयो। आजको दिन भनेन म क्लिन हुँदा मेरो आमा बाउ खुसी छ, मेरो दिदीबहिनी खुसी छ, खास परिवारले त धेरै ठुलो माग्ने होइन रहेछ नि त, बस मेरो मान्छे राम्रो भइदियोस् होइन। धन सम्पत्ति एकातिर खुसी एकातिर राखेर हेर्नुहोस्, मान्छेले खुसी नै रोज्छ। त्यही भएर म चाहिँ सबभन्दा बढी खुसी भएको त्यही पहिलोचोटि फर्स्ट एक वर्ष क्लिन हुँदा अनि मैले बर्थडे मनाउँदाखेरि त्यो मेरो रिकभरीको सबैभन्दा एकदम अविस्मरणीय क्षण हो। त्यो चाहिँ मेरो एकदम खुसीको कुराहरू हो। दुखी भएको क्षणहरू भनेको भने त्यही हो, अघि मैले भने दुःखमा कोही व्यक्ति थिए मेरा होइन, सुध्रिँदा ती व्यक्तिहरू साथमा थिए मेरा, सुध्रिँदा ती व्यक्तिहरू आजको दिन मबाट टाढा भयो, ती कुराहरू मात्र दुखी हो, बाबालाई गुमाएँ, त्यति हो। अरू खासै त्यस्तो दुखी भन्ने क्षणहरू मैले महसुस गर्न परेको छैन अहिले मैले। अब एडिक्सनमा लाग्दाखेरि म एक आफ्नो लागि बाँच्थेँ है, सरलको हिसाबमा म आफ्नो लागि बाँच्थेँ। आजको दिन रिकभरिङ हुँदाखेरि म अरूको लागि नि सोच्छु कि हिजोको दिन मैले गरेको कारणले अरूको दुःख देख्थिनँ भने आजको दिन मैले के गरेँ म अरूलाई पनि हुनसक्छ है। हिजोको दिन नसोचिकन कार्यहरू गर्थेँ, आजको दिन सोचेर कार्य गर्छु म, किनकि सब खाने समयमा त्यति सोच्नै सक्दैनौँ कि। सोच्ने भनेको आज छैन भन्ने मात्र सोच्ने हो, आज खानु छ अनि खाएपछि केही थाहा हुँदैन। र आजको दिन नखाँदाखेरि चाहिँ मसँग धेरै कुराहरू छ है, मैले त्यो कुराहरूको हेक्का राख्नुपर्छ, मैले जे गर्नु अगाडि पनि मैले सोच्नुपर्छ मैले के गर्दैछु होइन, मैले गरेका कार्यहरूले को कसलाई असर गर्छ होइन। हिजोको दिन त जोसुकैलाई असर गरोस् न, फरकै परेन। त्यही भएर आजको दिन चाहिँ म नसोचिकन काम गर्थेँ नि, आजको दिन हरेक कुराहरूमा म अलिकति विचार पुऱ्याएर काम गर्छु। म अहिले चाहिँ मेरो क्यानको म वार्डेन अफिसर पनि हुँ है, अनि दाइले मलाई क्यानको एउटा मेम्बर पनि बनाइदिनु भएको छ होइन। म चाहिँ फर्स्ट अफ अल त म आफूलाई हेर्छु पहिला, किनकि मैले आफूलाई पनि सुधार्नु पऱ्यो नि त होइन। अनि त्यसपछि जति पनि हाम्रो फ्यामिलीहरू छ उहाँहरूलाई हेर्छु होइन, आफूले गर्नुपर्ने समयका कामहरू सबै गर्छु, आफूभन्दा सिनियरको डाइरेक्सनलाई फलो गर्छु होइन। कतिपय कुराहरू गर्नुभन्दा अगाडि सोध्छु, जुन कुरा गर्दाखेरि चाहिँ संस्थालाई हार्मफुल नहोस् होइन, कतिपय कुरा गर्दाखेरि आफूलाई पनि गाह्रो नहोस् होइन। म सेवक हुँ कन्ट्रोल एडिक्सन नेपालको, कन्ट्रोल एडिक्सन नेपाललाई आफ्नो तरिकाबाट आफ्नो पहुँचबाट आफूले सक्ने सेवा दिइरहेको छु। त्यही खुसीको कारण त आजको दिनमा 5-5 वर्षसम्म कन्ट्रोल एडिक्सन नेपालमा छु होइन। यदि त्यसमा म खुसी नहुने भए, मेरो आत्मसन्तुष्ट नहुने भए त अभियसली म म त्यो दुनियाँमा हुन्थेँ जुन दुनियाँबाट म निक्लेर आएको थिएँ, किनकि मलाई यो परिवेश नै ठिक लाग्यो मेरो जीवनको। सायद हेर्दै जाउँ भोलिको दिन थाहा छैन, तर लक्ष्य चाहिँ यसलाई नै लिएको छु मैले, होइन? कसरी हुन्छ यो कुरालाई चाहिँ अगाडि नै बढाउँ भन्ने सोच छ। त्यही हो, अब समाजमा होइन धेरै यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिहरूले होइन आजको दिन लागु औषधलाई बिक्री वितरण गरिराखेका छन् होइन। ती कुराहरूलाई चाहिँ सायद बन्द गरिदियो भने कतिपय मान्छेको जीवनहरूमा एउटा नयाँ होइन अथवा राम्रो त्यो जीवन चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन। र कतिपय आफ्नै मेरा सर्कलका साथीभाइहरू छन् होइन, कतिपय कुलतमा फसिरहेका साथीहरू छन्, उहाँहरूलाई चाहिँ म के भन्छु भने कतिपय व्यक्तिहरू यो रिह्याब भनेपछि अलिकति असहज मान्छन् के। रिह्याब भनेको कुनै त्यस्तो नराम्रो ठाउँ होइन, एउटा राम्रो ठाउँ हो होइन। आफूलाई चाहिँ आफूले खाने र नसाबाट टाढा बस्नुपर्छ भन्ने सोचले मात्र यो ठाउँलाई अलिकति नकारात्मक हिसाबले हेर्ने हो होइन। उपचार एकदम सफल छ यदि तपाईँले राम्रो तरिकाले होइन आफूले गरेका गल्तीहरूलाई र आफूले गर्नुपर्ने कुराहरूलाई र आफ्नो जिम्मेवारीलाई सम्झेर अगाडि बढ्नु भने रिह्याबको एउटा उपचार भन्ने कुराहरू एकदम सफल छ। यसलाई अनर्थ नराम्रो होइन रूपले लिनै पर्दैन, सोच्नै पर्दैन। र एउटा जो जति पनि प्रयोगकर्ताहरू छ अथवा सुध्रिरहेका छ होइन, सुध्रिरहेकाहरूलाई पनि होइन आफ्नो सुधारलाई एकदम संयम भएर अगाडि बढाउनुहोस् होइन। यदि कोही व्यक्ति गलत गरिरहेको छ भने आजैबाट चाहिँ त्यो कुराहरूलाई बन्द गरेर आफ्नो उज्जवल भविष्य, एउटा परिवारको केही सपनाहरू देखेको सपनाहरूतिर चाहिँ अगाडि बढ्नु होला होइन। आफूले आफूलाई बर्बाद गर्नेतिर चाहिँ नलाग्नु होला, किनकि जुन आजको दिन मेरो छ भोलिको दिन चाहिँ उहाँहरूको त्यस्तो नहोस् भन्ने चाहन्छु म। हस्।